दर्शकवृन्द नमस्कार। यहाँ देख्न सक्नुहुन्छ साइरन बजाउँदै लाग्छ कि अमेरिकाको लस एन्जेल्स भन्दा पनि ठुलो यहाँ आगलागी हुँदैछ। त्यसैले गर्दाखेरि दमकल, पुलिस, ट्राफिक हिँडे जस्तो गरेर चाहिँ साइरन बजाउँदै यहाँ नेताका गाडी गुड्दैछन्। उहाँ हुनुहुन्छ हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल। आज यो बिराट्नगरमा दुईपल्ट यो पुष्पलाल चोकको बाटो हिँडिसक्नुभयो, तर उहाँले चाहिँ नि यो बाटोमा खाल्टो बाटो कमसल बनेको, ठेकदारहरूले ठगी गरेको अथवा कर्मचारीहरूले लुटेको र त्यस्ता कमसल बाटाहरू बनाएको भनेर कहिले पनि देख्नुहुन्न। किन देख्न सक्नुहुन्न? यस कारणले देख्न सक्नुहुन्न कि उहाँको आँखामा कालो चस्मा लगाएको हुन्छ, उहाँको गाडीमा कालो सिसा लगाएको हुन्छ, एकदम लचकदार काहीँ जर्किनै नआउने गाडीमा उहाँ चढ्नु भएको छ। अगाडि पछाडि पुलिसका चाहिँ चाकरीकर्ताहरूका गाडीहरू चाहिँ पुरा लाम लागेर हिँडेका छन्। त्यसैले गर्दाखेरि उहाँले यस्तो कुराहरू देख्न सक्नुहुन्न। यो पुष्पलाल चोकको मूर्तिलाई भजाएर हाम्रा नेताहरूले ब्याङ्कमा राखेको चेक भजाएर खाए जस्तो यही मूर्तिलाई भजाएर यहाँ आएर माला लगाएर भत्ता खाएर जाने गर्छन्। तर पुष्पलाल चोकको यो बाटोको हालत हेर्नुहोस्, यो बाटो यति कमसल बन्छ कि बनाएको 3 महिना पनि नटिक्ने गरी बनाउँछन् र त्यो बाटो चाहिँ नि विश्वकै सबैभन्दा उत्कृष्ट बाटो बन्यो भनेर पास गर्छन्, नक्सा पास गर्छन् अनि बजेट पास गर्छन् र गम गम खान्छन्। त यसरी यहाँ हेर्नुहोस् पुष्पलाल चोकको हालत यस्तो छ। पुष्पलाल चोकको यहाँ चाहिँ नि बेइज्जत भइसक्यो। अनि नाम चाहिँ पुष्पलाल चोक, तर ठाउँ हेर्दाखेरि चाहिँ पुरै गन्दा भइसक्यो। कुनै नेताका आँखा यहाँ हेर्दैनन्, किनकि उहाँहरू स्पिडमा हिँड्नुहुन्छ। उहाँहरू हिँड्ने बेलामा बाटो पुरै खाली गरिदिनुपर्छ, ट्राफिक प्रहरीहरू पिरपिर र पारपिर पार्दै हिँड्छन्। उहाँ अर्को नेता हुनुहुन्छ हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री, उहाँ चाहिँ इटहरीको यो बाटोमा हिँड्दाखेरि यो पुल भत्किराखेको छ। हेर्नुहोस् त, यो पुल भत्किराखेको छ, त्यो बाटो खाल्टो परिरहेको छ। अनि त्यहाँ उहाँहरूलाई बाटो हिँड्नमा चाहिँ मान्छे हटाएर सफा गर्नुपर्छ। मोटरसाइकल त्यहाँ चल्नु हुँदैन, कुनै सवारी साधन अरूका हिँड्ने हुँदैन। हिँड्यो भने पुलिसले डन्डा हान्छ, लखेट्छ, अनि चाबी खोसिदिन्छ, ब्लु बुक खोसिदिन्छ, लाइसेन्स खोसिदिन्छ ट्राफिकले। अनि नेता हिँडेको बेलामा बाटो साफ हुनुपर्छ। यो फोहोर मैलाको सफा होइन, मान्छेहरू चाहिँ हामी गन्दा भयौँ, हाम्रा मोटरसाइकलहरू थोत्रे भए, हाम्रा गाडीहरू थोत्रे भए, ट्र्याक्टरहरू थोत्रे भए। त्यसैले यी थोत्रे गाडी हामीले चढेको देख्न नसकेर चिल्ला गाडी, कालो सिसा भएका गाडी अनि आँखामा कालो चस्मा लगाएर उहाँहरू यी बाटो हिँड्नुहुन्छ अनि उहाँहरू केही पनि देख्नुहुन्न। त्यसै कारणले गर्दाखेरि हाम्रा नेताहरूले बाटो न भत्किएको देख्छन्, न कमसल देख्छन्, न त भ्रष्टाचार देख्छन्, न त घुस खाएको देख्छन्, न त ठेकदारले ठगेको देख्छन्, न त कर्मचारीले लुटेको नै देख्छन्। त्यसैले हाम्रो देश विकास नहुनाको पछाडि यही कारण हो। चाकरीकर्ता अगाडि पछाडि पुलिसहरू लाग्छ कि अमेरिकाको चाहिँ नि लस एन्जेल्समा लागेको आगो निभाउनलाई जसरी साइरन बजाउँदै त्यहाँनिर दमकल कुट्छन्, त्यसै गरी हाम्रा नेताहरू हिँड्दाखेरि यो बाटोमा साइरन बजाउँदै चाकरीकर्ताहरू अगाडि पछाडि दायाँ बायाँ गरेर हिँड्छन् र बाटो हामीले सफा राखिदिनुपर्छ मान्छे हटाएर।